I think he crashed.
केटाहरूले लास्ट सातो लैदियो साथीले, आमा, सातो लैदियो। How is the ride? How is the ride?
I tell you what, it's my first ride of the season, of the year, and of my life, and I'm enjoying every bit of it.
I love it. How is the ride?
Amazing भाइ, amazing. Baffle house जानु लागेको, रोड अलिकति हल्का ट्राफिक छ तर enjoying it.
Nick, how is the ride?
Brilliant, brilliant. Enjoying it every bit from Swindon till here.
केटाहरूको चलपल, बाइक हेरौँ न, फ्युल स्टेसनै कब्जा हान्दै कब्जा। ल गाइस, यहाँदेखि चाहिँ हिँड्ने। So hello guys, welcome back to my channel. Hope you guys are fine. म पनि एकदम बवाल छु। आज चाहिँ यहाँ केटाहरूको डेन्जर राइड हुँदैछ। आज वाइल्ड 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 हुनेवाला छ। डेन्जर धेरै राइडर छ है। केटाहरू सब मिटिङ पोइन्टमा गएर बसिसक्यो, म मात्र हो ढिलो आएको। केटाहरूले फोन हान्ने हानै छ है, यहाँ बाइकमा भएर उठाउन पाएको छैन। सो अब चाहिँ चट्ट केटाहरूलाई गएर भेट्ने अनि त्यसपछि कुरा हुन्छ है त। केटा हो, आज चाहिँ रोइला छ है, रोइला। आज यति धेरै बाइक छ हाम्रो। आमा, यस खाक्स दाइ, हाम्रो यो चाहिँ हाम्रो स्विन्डन ग्रुप है, यो डुकाटी V2, अनि हाम्रो CBR, अनि एप्रिलिया छ, अनि हार्डली यो भयो होइन। हाम्रो केटाहरू, हाम्रो नेपाली केटाहरू भनौँ न, यहाँ नेपाली पुरा जोइन भइरहेको आज चाहिँ होइन। अनि हाम्रो मेरो बाइक भइहाल्यो यहाँ। अनि यहाँ चाहिँ हाम्रो पुरन दाईको MT-10 छ। यस पुरन दाई। अनि हाम्रो यो सोल्टी, अर्को सोल्टी पनि छ होइन। हाम्रो योले पनि डेन्जर राम्रो भिडियो बनाउँछ, जिक्सर 750, यो पनि दामी बाइक छ। केटाहरू यहाँ छ। यस हाम्रो अर्को लिएर आएको छ यामाहाको छ यो। यस ब्रदर, यहाँ चाहिँ CB 650 छ। अनि यहाँ अर्को लिएर आएको छ हाम्रो निक भाइले बिस्ट बाइक, के अरे S1000 RR। अनि हाम्रो त्यहाँ चाहिँ फेरि अर्को CBR छ है हाम्रो डाइलन ब्रोको। सो अब चाहिँ हामी केटाहरू यहाँदेखि हिँड्नुपर्छ। सो यो केटाहरूले तहल्का मचायो है। सही हो, सही हो, सही हो। गयो, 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 गयो। सही हो। आज चाहिँ वाइल्डको नि वाइल्ड गरिरहेछ केटाहरूले। यति धेरै बाइक छ, कुरै नगरौँ। होपफुल्ली माइक राम्रो आयो यार, माइक बिग्रियो भने त टेन्सन हुन्छ यो राइडमा त। सो आज चाहिँ हामी केटाहरू राइड वेल्स जानु लागेको होइन, वेल्स जानु लागेको। हाम्रो केटाहरू चाहिँ यति धेरै भएछ आमामा। यस पुरन दाई, पुरन दाई र मेरो चाहिँ सेम ग्लास छ क्या। सही हो। आमामा, गयो, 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 गयो। सही हो, यो जिक्सर 750 पनि दामी छ। गयो, गयो, केटा, गयो। गयो, गयो। गयो, गयो। हेर त, यो सब हाम्रो ग्याङ हो क्या। आमामा। ए, केटाहरूले आज खतरा गरे यार। सब आफ्नो घर जाने हो क्या? आमामा, लुक एट it man, यहाँ 10वटा जति बाइक छ कि कति बढी छ यार केटाहरू। Stanley, you go behind Shiv. You go behind Shiv, yeah, Shiv. You be number second rider, yeah? यहाँ सानो स्टप भइरहेछ केटाहरूको। मेरै बाइकदेखि स्टार्ट गरौँ। आमामा, अहिले चाहिँ मजाले देखाइदिन्छु के के बाइक छ हाम्रो ग्रुपमा भनेर होइन। यसरी हेर्न सकिन्छ, दुई लाइनमा छ। सो फर्स्ट राइट लाइन अनि त्यसपछि लेफ्ट लाइन है। सो फर्स्टमा चाहिँ मेरो भएको CBR fire blade, यहाँ चाहिँ हाम्रो CB 650R छ, सोल्टीको नेकेड बाइक। अनि यहाँ चाहिँ हाम्रो CBR 600 RR। अनि हाम्रो दोस्तको छ यहाँ चाहिँ जिक्सर 750, नाइस बाइक। अनि यहाँ चाहिँ BMW RR Tracer GT।
This one's like too hot. You're same?
We are planning to go to this.
यता चाहिँ हाम्रो सुजुकी ब्यान्डेड भन्ने। अनि हाम्रो चाहिँ पुरन दाईको टल्किरहेछ MT-10। यहाँ चाहिँ हार्डली छ होइन, हार्डली केटाहरू चाहिँ यहाँ चलाइरहनु छ हाम्रो हार्डली। हाम्रो यहाँ दाईको एप्रिलिया RSV4। अनि हाम्रो फाइनल्ली डुकाटी V2 है। दामी दामी भइरहेछ त्यो साथीहरूसँग दामी। के अरे, कस्तो भइरहेछ राइड?
बवाल मजा आइरहेछ यार। मेरो माइक धन्दा हराएन है, दाइले भेटायो। यहाँ छ यो सबै रेडी गरिरह्यो वेल्सको लागि, उता गएर खिच्नुपर्छ, अहिले ब्याट्री छैन।
Alright, guys, how is the ride? How is the ride so far?
Good.
Good, yeah? You enjoying it?
Yeah, of course.
I tell you what, it's my first ride of the season, of the year, and of my life, and I'm enjoying every bit of it.
Nice. I love it. I love it. I love it. Khaks dai, how is the ride?
Oh my God, awesome.
Awesome?
Really fantastic. You enjoying a lot.
हाम्रो खाक्स दाईको चाहिँ यो हो। सङ्गम दाई, how is the ride? How is the ride?
Ride is good. Ride is good. Big ride.
Yes. Nick, how is the ride?
Brilliant, brilliant. Enjoying it every bit from Swindon till here.
Brilliant, yeah.
So looking forward, looking forward. Have a great day.
Nice man. Puran dai, दाइले हानिरहेछ। Puran dai, come here. How is the ride? कस्तो भइरहेछ दाइ ride?
So far दामी भइरहेछ, चिल चिल राइड भइरहेछ।
Bro, how is the ride so far?
Loving it.
Loving it, yeah?
Loving it.
Loving it.
Yeah, screaming.
How is bike performing? How is your bike performing?
Very good.
Very good. I like your sound, man. It sounds good. LV exhaust, yeah? Nice. Nice, I love it. Stanley, how is the ride?
Zooming, zooming.
Yes. Oh, now Stanley need is a pint of beer, yeah? You got it. Nice. सही हो, सही हो केटा। अब चाहिँ यहाँदेखि चल्नुपर्छ। शिव दाई, final man, how is the ride?
Amazing भाइ, अमेजिङ। ब्याफल हाउस जानु लागेको, रोड अलिकति हल्का ट्राफिक छ तर इन्जोइङ it.
सही हो, yes. Love it, love it man. दामी भइरहेछ ल। आमामा केटाहरूको यस्तो छ है पारा आजको, आमा बाइकै देख्दैन धेरै भएर। सो हामी चाहिँ एकछिन ब्रेक लियो। अब चाहिँ हाम्रो ब्याफल हाउसको लागि चाहिँ अझ 45 मिनट जति भनेको अरे। सो त्यसपछि गर्नुपर्छ है। झन् पसिनाले गर्दा हो क्या त्यो शीतल भएको, शरीरैभरि पसिनै पसिना, झन् हावाले सर्र हानिदिँदा पसिना छोइएर क्या शीतल भयो। केटाहरू सब यो मिररभरि पुरै केटाहरूकै बाइक छ क्या आज चाहिँ, वाइल्ड धेरै बाइक छ यार। अब ब्याफल हाउस भन्नेमा ठाउँमा जानु लाग्यो हामी। ब्याफल हाउस चाहिँ वेल्सको बाइकर क्याफे हो। सो त्यहाँ गएर अनि त्यसपछि खानासाना खाने हल्का हल्का, तर भोक लाउँछ अब त, भोक लाउने बेला पनि हुन लागिसक्यो। अनि त्यसपछि चाहिँ हामी राइड स्टार्ट हुन्छ बल्ल, त्यसपछि फायर राइड हेरौँ। होपफुल्ली बाटो बिजी छैन होला है, बाटो बिजी भयो भने टेन्सन हुन्छ।
होइन, छुट्टै छैन, दुई ग्रुप मात्रै आफू ग्रुप आयो होइन, अनि हामी चाहिँ बाटो बिराएको त्यसले हेरेको पुरा कुदाउने धुनमा हो दिवस भाइ।
यस्तो राम्रो बाटो थियो दाइ, आमा कुरै नगर्नु, यस्तो एउटा बेन्ड त यति खतरा थियो। क्विक खाना हुँदैछ है हाम्रो चाहिँ, बर्गर लिएको दाइ र मैले चाहिँ चट्टो लगाएर। यस केटाहरू उहाँ बसिरहेछ, भोक होइन दाइ, वाल भोक लाग्यो। केटाहरू उहाँ बसिरहेछ, त्यो कोही त्यता बसिरहेछ, कोही उहाँ पछाडि बसिरहेछ। सो यहाँ चाहिँ हाम्रो ब्याफल हाउसको हल्का मर्चहरू छ होइन, बाइकहरू राखिरहेको छ चट्ट लगाएर। यो पनि बबाल ठाउँ छ यहाँको, यस्तो देख्छ है त चट्ट लगाएर। अनि आज चाहिँ यस्तो लुक्समा आइरहेको छु।
वाइल्ड गर्मी भइरहेछ, गर्मी चाहिँ वाइल्ड वाइल्ड छ होइन। एकछिन 2 मिनट, 2 मिनट। सो हामी चाहिँ यहाँ आएर अब चाहिँ हाम्रो राइड स्टार्ट हुन्छ। अलिअलि खायो केटाहरू, चट्ट बाइक देखाइदिन्छु म यहाँ के के बाइक छ भनेर। यहाँ डट राखिरहेको छ सोल्टीले। हाम्रो यो सिबिआर हो हाम्रो। अनि हस्कभर्ना रहेछ 801 रे। सही सही बाइक छ। यहाँ चाहिँ ट्रामको भइहाल्यो। अघि त डुकाटी आइरहेको थियो, डुकाटी गयो अहिले चाहिँ। यहाँ चाहिँ हाम्रो छ फेरि अर्को हार्ली। यहाँ केटाहरूले यसो इन्जोय हानिरहेको छ, सबले सेतो टी सर्ट लगाएर आएछ त। यहाँ चाहिँ डुकाटी छ, डिएभेल। यहाँ मेरो बाइक छ होइन, चट्ट लगाएर। अनि यो सिबी हाम्रो यो दोस्तको हो, सही हो, यो हाम्रै ग्याङमा हो। यो Z650 रहेछ। यहाँ डुकाटी छ, अर्को डुकाटी, ओ MTO9 चट्ट लगाएर। अनि कावासाकी अर्को ग्रुप नै आउँदैछ फेरि। MT-10 लिएर आयो नि त सरले, नयाँवाला MT-10 है। यो पनि दामी नै छ, मलाई मनपर्छ। हाम्रो ग्याङ चाहिँ यो छ है। अनि यहाँ हेरौँ न, रोयल एनफिल्ड यस्तो दामी छ फेरि। यहाँ चाहिँ के हुन्छ भने यता चाहिँ बाइक राख्छ, यता चाहिँ गाडीहरू हुन्छ क्या, दामी दामी गाडीहरू। Look at it, यहाँ छ हाम्रो केटाहरू। थैट आइट आइट फरारी सही हो, बल्ल अब शीतल भयो क्या अब। दामी हो यार ठाउँ चाहिँ, सही हो यार, सही ठाउँ आयो है। मामा क्या डिफ्रेन्ट भाइब हानेको यार रोडले। हेरौँ न आमामा हाम्रो बाइकहरू वहीँदेखि यहीँसम्मको छ यो केटाहरूको बाइक। अहिले चाहिँ अब हामी ब्ल्याक माउन्टेनतिर हिँडिरहेको हो। केटाहरूलाई फ्युल चाहिएछ, फ्युल सबलाई फ्युल चाहिएछ। मेरो नि अब साइन आउने आउने बेला हुन लाग्यो होला। चट्ट फ्युल हाल्ने अनि फेरि ब्ल्याक माउन्टेनतिर हामी जानुपर्छ। केटाहरूको बाइकको पारा देखाइदिन्छु है म। फ्युल स्टेसनै कब्जा हान्दै कब्जा। Look at it, Ducati, Aprilia, यस्तो हो क्या, पारै छुट्टै छ। हैट, सोल्टीले कस्तो डिजल हालेन, डिजल हाल्यो भए खतम भयो नि त आज। चल्यो चल्यो चल्यो, ल गयो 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 गयो। बाटो त सही सही आयो त यार। के हो भ्यू त बबाल ठाउँमा आयो त यार। केटा स्लो डाउन है, स्लो डाउन। केटाहरूलाई वाइल्ड गर्मी भइरहेछ। केटाहरू पानी भेटायो भने पानीमा डुबुल्की हान्ने भन्दा पानी भेट्न यहाँ त्यस्तै हो। सही हो यार, एकदम कस्तो सानो बाटो भएर टेक्निकल टाइपको लाग्यो क्या। एकछिन यहाँ रोक्ने सर, एकछिन भ्यू इन्जोय गर्ने।
त्यसपछि जानुपर्छ फेरि हाम्रो राइटतिर। ए आइसक्रिम साइसक्रिम रहेछ केटा, आइसक्रिम कसलाई हो? आइसक्रिम खान मन लाग्यो, आइसक्रिम छ हौ आइसक्रिम। केटा बाइक मिलाएर फोटो खिचौँ न पऱ्यो यार, चट्ट मिलाएर होइन के भन्छौ?
सेन्टी गरेर नि त ढोकाढुङ्गामा अडिस लगाएर।
होइन केटोले भिजेकै सामान याद आयो क्या पुरै।
केटाहरूको चल पल बाइक हेरौँ न, सही छ यार। हाम्रो दोस्तहरूले चाहिँ इन्जोय हान्दा छ बाइकहरू। आमामा वाइल्ड ठाउँमा छ, वाइल्ड। आमामा लुक एट the view, यताको भ्यू अनि यो भ्यू सही हो यार। सो दामी। अब एकछिन यहाँ बस्ने, चट्ट रेस्ट गर्ने, आइसक्रिम साइसक्रिम खान्छु भनेछ केटाहरूले, आइसक्रिम खाने अनि त्यसपछि फेरि लाग्नुपर्छ राइड कन्टिन्यू। आमा
I sent a lot of pictures in the group chat. Hey.
सही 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 केटा हो। यहाँ एकछिन बस्यो होइन, हामी चाहिँ बाइक यस्तो छ सर र अहिले क्लियर भयो हाम्रो बाइकहरू है। केटाहरू मस्त गफ हानिरहेछ। सही हो। यो good morning, good morning.
It's calling me like the rainbow. It's calling me like the rainbow, the rainbow. It's calling me, oh, like the rainbow, like the rainbow. It's calling me, oh, like the rainbow, the rainbow. I can't control it. My eyes are wide open. It's calling me, oh, like the rainbow, like the rainbow. It's calling me, oh, like the rainbow, the rainbow.
थियो हाम्रो विनय सोल्टी थोरै भिडियो खिच्नमा थोरै बिजी भएर केटाहरू बसिरहेछ उहाँ, पुराको पसिना पसिना भयो। अब चलौँ है ल। केटा traffic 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 traffic, Araf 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 Araf, traffic ए ट्राफिक ट्राफिक ट्राफिक। को रे, कता रे? हो र लोट्यो।
I think he crashed.
CBR nearly crashed. CB, CB. Huh? He said CB nearly crashed. CB 650. He nearly crashed. कहाँ छ त्यो बाइकै देखेको छैन त। खास दाइ त्यो बाइक कता गयो? सिबी खै, सिबी हन्डा के Honda? No, no, he's not here, man. Yo, Nick. He's not here. He's not here. Yeah, let's go around. Let's go around, guys. एउटा सोल्टी क्रास भयो भने जस्तो गरिरहेछ यार फेरि। होपफुली क्रास नभएको भए यार।
यस्तै हुन्छ क्या, थोरै नयाँ मान्छे भयो भने केटाहरूले कुदायो भने कुदाउन जोस आउँछ, अनि त्यो केही भयो भने झ्याउ हुन्छ क्या। फक यार, होपफुल्ली यार उसलाई केही भएको छैन। दाइले भन्नुभएको थियो उता सिधै गयो भनेर कर्नरमा क्या। मान यस्तो भयो भने झ्याउ हुन्छ क्या राइड हिँड्ने बेलामा। फकिङ थोरै क्रस गरेछ नि त। Well, you good? You good?
Yeah.
You fine, yeah?
U-turn, yeah. I was taking a U-turn, there's grass there, you can't see. It's a ditch.
खास यो टर्निङमा सर आइरहेको थियो दोस्त, हल्का धेरै स्पिड भएर अनि यता गएछ क्या। कसो केही भएन चाहिँ, नत्र मान्छेहरू ठिकै छ भन्दै थियो।
No, that's no mistake we did. Yeah. If everyone stopped, then no, shouldn't, yeah.
Yeah. Bro, you're so lucky there is a way, yeah? If there was a bend, that's it. You know that यहाँ bend भएको भए त, imagine this was a bend, yeah? That's it. So lucky, man. There is a like at least a road or something.
Control नभएर यता आएको।
केटाहरूले लास्ट सातो लैदियो साथीले यार, सातो लैदियो। यो कर्नरमा सर्र हानेको सोल्टी यतादेखि यता आएर अनि बाइक यस्तो भयो।
Good thing there was like a way.
Yeah.
You didn't panic, man. When that happened, when you went off road. Yeah.
Bro, imagine this was just a bend.
What just happened?
Fucking hell. That's fine. That's good, man. That's good. That's good.
Okay, let's find a river.
Let's go swimming.
त्यसलाई के भएर रहन्छ यार, यस्तो टेन्सन गरिदिएर यार माछा।
Man, you guys go. I'll catch up with you.
No, man.
All right, cool. Hey, it's slow.
Hello, no rush. No rush. Easy, take it easy.
ल केटा, हामी यहाँ एकछिन बस्यो। सङ्गम दाइले यहाँ एक हाफ छान्यो। केटाहरू पनि पबमा गएर खाने भन्दैछ। यस, अब पबमा गएर चट्ट खाने। केटाहरूले यहाँ पब भनेको पार्किङ राम्रो भएन, हाम्रो धेरै गाडी छ, धेरै बाइक छ, पार्किङ भएन। अब सिधै गइन्छ, जहाँ पाइन्छ पाइन्छ। अब त्यहाँ भएन, पार्किङ मिलेन पबमा होइन, किनभने हामीसँग केटाहरूसँग धेरै बाइक छ। अब चाहिँ चट्ट जाने, अलि राम्रो ठाउँ जहाँ भेट्छ त्यहीँ रोकिदिने सर लगाएर। ओए धुलो छ है, धुलो केटा हो। यो वेल्समा खाने ठाउँ खोज्दा खोज्दा दिमाग खराब भएर बल्ल बल्ल एउटा पाएँ। यहाँ बाइकर्सहरू रोकिरहेको रहेछ। सो टक्क अब यहीँ हामी पनि राखेर पर्छ। कडा कडा केटाहरूको अब यहाँ खानासाना भयो, आमामा बसिरहेछ, नाइस भाइब छ। नि डाउन भयो कि भएन खै हेरौँ त। नि डाउन ए भाइ स्क्रच भइसकेको छ त यता साइड साइडमा।
भन्ला है फेरि, होइन नि।
केटाहरूले नि डाउन हानिसक्यो है।
मैले देखेको थिएँ अघि बस्दाखेरि।
बस्दाखेरि यस्तो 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 हो क्या। सही हो, सही हो। सो हामी चाहिँ अब यहाँ एकछिन बस्यो, चट्ट खायो, यहाँ मजाले भाइब मजाले रहेछ। दोस्तले यहाँ ड्रोन उडाइरहेछ।
केटो त आरएसटीको फुल रहेछ नि त सेट।
अहिले यो ड्रोन क्लिप पनि हुन्छ अहिले सर्ट लगाएर।
ग्लोभ पनि आरएसटी हो कि?
अनि भाइब चाहिँ यस्तो छ है हाम्रो खोलाको ठ्याक्क साइडमा चट्ट बसेर। अनि अब चाहिँ यहाँदेखि जानुपर्छ। सो हामी चाहिँ यहाँ ट्याक्क त्यो रोड हाउस भन्नेमा खाएर बस्यो मजाले। केटाहरू रेडी हुँदैछ, ग्लोभ्स स्लभ्स हेलमेट सेलमेट लगाइरहेछ। वाल ठुलो भएछ है ग्रुपमा। अब चाहिँ हामी यहाँदेखि सर र घर जाने हो। राइड डेन्जर हान्यो। अनि अब यहाँदेखि चल्यो है। लाइनअप चाहिँ खतरा खतरा बनायो यार। RS V4, पानीगाले, S1000 RR, खतरा खतरा हार्डली। ल हामी चाहिँ भर्खर घर आइयो। जुत्ता खोलेर राखिसकेको छु। यस्तो हुन्छ मेरो जुत्ता चाहिँ, यो दुईवटा लेयरमा, यो भित्र लाउने यो बाहिर लाउने। चट्ट जुस खानु पऱ्यो, गर्मीले लास्ट हानिसकेछ। अनि हेलमेटमा हेरेर त किरा मरेको यस्तो हुन्छ क्या। ल गाइज भर्खरै घर आयो होइन, अहिलेको राति कति 9 11 बज्न लागिसक्यो। सो आजको चाहिँ लास्टै लामो अनि टायरिङ राइड भयो, किनभने म नाइट सिफ्ट गरेर बिहान 7 बजी सकेर अनि फेरि 8 बजीदेखि 8:30 बजीदेखि राइड गएको, नसुतिकन 24 घन्टा भइसक्यो आजको राइडको लागि चाहिँ 24 घन्टा नसुतिकन। सो भेरी भेरी टायरिङ, भर्खर फ्रेस भएर बसेको छु। अब खानासाना खाने सुत्ने हो। सो आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। And make sure you like, comment, share and subscribe है। लास्टै एफोर्ट दिइरहेको छु। सो या त्यही हो, एप्रिसिएट गरिदिनु होला। Thank you very much and I will see you guys in next video.